हेलो सम्पूर्ण साथीहरूलाई चाहिँ सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म विशेष गरेर बङ्गुर पालन सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी लिएर चाहिँ यो एकदमै आइराखेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर कतिपय साथीहरूले चाहिँ अहिले भर्खरै फर्म स्टार्ट गर्ने योजनामा हुनुहुन्छ अथवा तयारीमा हुनुहुन्छ, त्यसको लागि पनि, अनि जसले चाहिँ माउ अब चाहिँ माउ पाल्ने भन्ने योजनामा हुनुहुन्छ त्यसको लागि चाहिँ कति किसिमको चाहिँ बङ्गुरको भनौँ न बङ्गुरको खोर कस्तो कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ म विशेष गरेर आज म तपाईँलाई चर्चा देखाउँदैछु। म यो भित्रै पसेर आज फर्ममा चाहिँ हैन कस्तो कस्तो छ, के के छ भनेर चाहिँ र कुन कुन तरिकाले अनि कतिवटा स्टेपमा चाहिँ बङ्गुर चाहिँ पाल्नुपर्छ विशेष गरेर बङ्गुर उत्पादनको लागि भनेर चाहिँ म आज विशेष भिडियो बनाउँदैछु है त। साथीहरू, हामी पहिले कुरा गरौँ बङ्गुर प्रेग्नेन्ट भइसकेपछि राख्ने कसरी राख्ने भनेर। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यो तरिकाले राख्नु चाहिँ एकदमै जरुरी छ। यो क्रेजमा राख्नु चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ यो जुन यहाँ देख्नुहुन्छ नि आनन्दले, एक प्रकारको आनन्दले सुतेको छ, त्यसले गर्दाखेरि एकले अर्कालाई डिस्टर्ब नगर्ने पहिलो कुरो हैन। अनि यसमा पेटमा भएको बङ्गुरको बच्चा जुन पेटमा हुर्किराखेको बङ्गुरलाई चाहिँ खासै असर नपर्ने अथवा नदुख्ने, भनौँ न असर नगर्ने, कुनै पनि किसिमले पेटमा कतैबाट पनि एक अर्काको लात्तीले नलाग्ने हैन। अनि जरक मरक गर्दाखेरि बाहिर उठ्दाखेरि पेट चाहिँ नठोकिने चाहिँ एकदमै हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो क्रेज बनाएको है। क्रेजको यहाँ एकदम क्रेजमा राख्नु चाहिँ एकदमै जरुरी छ है साथीहरू, एकदम ध्यान दिनु होला। क्रेजमा चाहिँ हामीले यसरी राखेको छौँ। तपाईँलाई म त्यस्तै अर्को पनि देखाउँछु म हैन। यहाँ हामी तल जाउँ। यसरी चाहिँ हामीले सम्पूर्णलाई चाहिँ यहाँ म क्रेज एकदमै राम्रो तरिकाले देखाउँछु तपाईँलाई। यो क्रेजमा चाहिँ राख्नु आवश्यक छ ताकि बङ्गुरहरूले चाहिँ हैन, म तपाईँलाई पछाडिबाट देखाउँदैछु है, बङ्गुरले चाहिँ आफ्नो भनौँ न पेटको बच्चालाई चाहिँ जति सक्दो सुरक्षित राख्न सकोस्, जति सक्दो राम्ररी राखोस्। र अनि यति यो स्पेस पनि यता पछाडिको चाहिँ किनभने अगाडिबाट निकाल्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ भनेर यो स्पेस चाहिँ एकदमै राख्ने भनौँ न, यति चाहिँ ग्याप छोड्नै पर्छ किनभनेदेखि पछाडिबाट निकाल्नलाई प्रेग्नेन्ट भएको अवस्थामा। र यहाँ देख्न एकदमै यो यसलाई पनि एकदमै यो लेउ लाग्न नदिने, चिल्लो चिल्लो हुन नदिने, सुक्खा राख्ने ताकि बङ्गुर चाहिँ नचिप्लियोस् भनेर पछि निकाल्दाखेरि होइन एकदम सफा हुनुपर्छ। अनि यहाँ चाहिँ कति दिन भनेर राख्ने त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। नर्मल त बङ्गुर प्रेग्नेन्ट भएको 118देखि 20 दिनसम्ममा त्यसले डेलिभरी गरिदिन्छ होइन। अनि हामीले चाहिँ यसको अवस्था तपाईँको धेरै ओह्रालो पनि हुनु हुँदैन यो बङ्गुरको यो क्रेज होइन, धेरै ओह्रालो भयो भने अलिकति समस्या आउँछ। त्यसले गर्दा धेरै ओह्रालो पनि नराख्ने, ठिक्कको तपाईँको पानी मात्रै बग्ने हिसाबको राख्नुपर्छ यसलाई राख्दाखेरि होइन। अनि पानी मात्रै बग्ने हिसाबको राख्नुपर्छ। अनि यसको जुन एक अवस्था एक प्रकारको नियरली भनौँ न 115भन्दा अगाडि नै निकालिसक्नु, 115 दिनभन्दा अगाडि नै 110, 110, 100 दिन अथवा भनौँ न 100 दिनमै तपाईँले निकाल्नु भयो भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ। किनभने त्यसलाई पछाडिपट्टिको भागलाई अलिकति इफेक्ट हुँदैन, मतलब एउटा हुन्छ नि ओह्रालोमा बसेर भडानो निस्किने एउटा चान्सेस हुन्छ नि, त्यो एकदमै कम हुन्छ साथीहरू। त्यसले गर्दाखेरि कम्तीमा पनि यसलाई 100 दिन चाहिँ हामीले यहाँ राख्नुपर्छ। 100देखि 110 दिनसम्म चाहिँ हामीले यहाँ राख्न सक्छौँ है। यो क्रेजमा चाहिँ हामीले त्यसरी राख्ने ताकि यहाँ देख्न सक्नुहुन्छ यसको पेट आनन्दले यहाँ बसेको छ। अब यदि तपाईँले ग्रुपमा जोइनमा राख्नु, यसको पेटमा बच्चा अर्कोले लात्तीले दिन्छ होइन, उठ्ने बेलामा यस्तो यस्तो माथि माथिबाट उठिदिन्छ। उठ्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि बङ्गुरको बच्चा चाहिँ पेटमा रहेको बच्चा थिचिने र मर्ने समस्या हुन्छ होइन। हामीले नर्मली यसमा राखिसकेपछि अब हामीले कति दिन चाहिँ अब के गर्ने त नेक्स्ट स्टेप, यहीँ त प्रेग्नेन्ट गराउन सकिँदैन होइन। अब यसबाट प्रेग्नेन्ट गराउन यसको अर्को विकल्प के त होइन। अब अर्को विकल्प हेरौँ है त साथीहरू, हामीले अब यसलाई चाहिँ कसरी के गर्न सक्छौँ, अर्को विकल्पको रूपमा यसरी राख्ने। जस्तो कि अब यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो बङ्गुर अब डेलिभरीको लागि एकदम तयारी छ होइन। यो आज भोलि नै यसलाई व्यथाले लगभग लगभग च्यापिसकेको जस्तो देखिन्छ। यो प्रसुति गृह बनाउनलाई चाहिँ एकदमै जरुरी छ होइन, ताकि यहाँ देख्न सक्नुहुन्छ एकदमै क्लियर स्पष्ट डुँड छ, त्यसपछि पानी खाने यतापट्टि पनि अलिकति ग्याप होइन, अनि यो साइड पनि अलिकति ग्याप, अनि पछाडि पनि एउटा बाँस जस्तो बानिएको छ।
ताकि अहिले अब किनभने यो चाहिँ जन्मिने बेलामा बच्चा चाहिँ त्यो ढोकामा नकिचोस् भनेर अलिकति डिस्टेन्स माउलाई चाहिँ यो सजिलो होस् भनेर अलिकति वरिपर हल्लिने ठाउँ अथवा घुम्ने ठाउँ राखेर अथवा तलमाथि गर्ने ठाउँ, उठ्न सहज हुने तरिकाको ठाउँ राखेर चाहिँ हामीले यसलाई चाहिँ यो खालको डेलिभरी क्रेज, यो खालको डेलिभरी क्रेज, यो चाहिँ फेरि क्रेज हो है, डेलिभरी क्रेज। र यहाँ अब हामीले पहिले चाहिँ राख्यौँ प्रेग्नेन्ट राख्ने क्रेज, अब आउँछ यहाँ डेलिभरी क्रेज। यहाँ देख्न सक्नुहुन्छ डेलिभरी क्रेज है। यो चाहिँ हामीले विशेष गरेर डेलिभरी क्रेज यहाँ देखाउँदैछु तपाईँलाई म होइन। यहाँ चाहिँ बच्चा आनन्द यसरी जस्तो कि पराल राखिदिने, पराल राखिदिइसकेपछि यसरी आनन्दले सुत्छ बच्चा होइन। अनि के हुन्छ त भन्दाखेरि माउ यहाँ ढ्याक्कै बस्दाखेरि चाहिँ अलिकति नरम तरिकाले बस्ने, आनन्द तरिकाले बिस्तारो बस्ने भएकोले गर्दाखेरि बच्चा मर्ने चान्सेस पनि कम्ती हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 2 4 6 8 9 10 अनि परालभित्र पनि रहेछ, त्यहाँ परालभित्र चाहिँ यसको 11वटा बच्चा छ, 2 4 6 8 10 11। यहाँ देख्न सक्नुहुन्छ 11वटा बच्चा, 11वटा बच्चा चाहिँ एकदमै मजाले हुर्काइराखेको छ बच्चा होइन। एकदम राम्रो तरिकाको यसरी परालमा आनन्दले बस्ने होइन, यताबाट हावा लाग्न नदिनलाई अलिकति तातो महसुस होस् भनेर बच्चा पनि हेल्दी छ। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो। यसरी चाहिँ हामीले राख्यौँ भनेदेखि यो क्रेजमा चाहिँ अब कति दिन राख्ने त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ बच्चा अलिकति हुर्किएर, जस्तो कि अब यो अलिकति सानो छ बच्चा होइन, यो अलिकति सानो छ बच्चा, अब यो ठुलो भयो, जस्तो कि यो भयो अब लगभग लगभग 2 हप्ता क्रस हुन आँट्यो यो बच्चाहरू होइन। 2 हप्ता क्रस भएपछि चाहिँ हामीले अब फेरि यसको तेस्रो स्टेपमा लाने है। यो भनेको दोस्रो, अब हामीले यहीँबाट देखाइदिउँ मैले तपाईँलाई होइन। यो प्रेग्नेन्ट भयो होइन, यो प्रेग्नेन्ट अवस्थामा राखिने क्रेज भयो है। अब यसमा चाहिँ 110, 100 दिनदेखि 110 दिनसम्म हामीले यो क्रेजमा राख्ने, यस्तो क्रेजमा यहाँ देख्न सक्नुहुन्छ, यस्तो क्रेजमा राख्ने। अनि त्यस पछाडि 110 दिन पछाडि अब डेलिभरी अवस्था रेडी भयो भने चाहिँ हामीले यो प्रेग्नेन्ट क्रेजमा ल्याउने है त साथीहरू। यस्तो स्टेप वाइज चाहिँ अनिवार्य रूपमा छ। यसरी गर्नु भने यहाँ पनि एकदमै प्यासेज खुल्ला राखिएको छ, यहाँ देख्नुहुन्छ। किनभने यहाँ त यो त एकदमै झन् सेन्सिटिभ एरिया हो, किनभनेदेखि यहाँ चाहिँ प्रेग्नेन्ट जुन अब डेलिभरी हुन आँटेकोलाई रेडी भएको बच्चालाई माउलाई चाहिँ यहाँ ल्याउने हो। त्यसो गर्दाखेरि यो एरिया चाहिँ एकदमै खुल्ला र सुक्खा पनि हुनुहुन्छ, चिप्लो हुनु हुँदैन। अनि हामीले यता यसको चाहिँ पछाडि र अगाडि दुईपट्टि नै ढोका बनाइएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यता पनि छ ढोका, त्यो पनि ढोकै हो अगाडि, त्यो डुँड जहाँ राखिएको छ त्यो पनि ढोकै हो, त्यो चाहिँ बाहिरबाट खोल्छ पछि बच्चा निकाल्ने बेलामा। जस्तो कि दुई हप्ता पुगेपछि अब चाहिँ बच्चा मर्दैन होइन, अब बच्चा ठुलो भयो, अब बच्चालाई चाहिँ माउबाट तर्किन सक्छ भने चाहिँ हामीले लगभग 2 हप्तादेखि भनौँ न 20 दिनको बच्चा भएपछि चाहिँ हामीले अब तपाईँलाई म देखाउँछु ठुलो ठाउँमा निकाल्ने है त। अब म देखाउँछु तपाईँलाई ठुलो ठाउँ। अब हामीले चाहिँ ठुलो ठाउँमा राख्ने कस्तो त भन्दाखेरि यसरी जहाँ चाहिँ डुँडसहितको बच्चा छ, यहाँ देख्न सक्नुहुन्छ, डुँडसहितको माउ बच्चा यसरी अट्ने टाइपको है। यसरी यहाँ चाहिँ हामीले किन यहाँ राखेको त यसरी भन्दाखेरि चाहिँ यहाँ चाहिँ जुन डुँडमा चाहिँ बच्चालाई हामी यसरी दाना दिन्छौँ होइन। यो दाना दियो, दाना प्लस दुध खायो भने अलिकति बच्चाको यहाँ देख्न सक्नुहुन्छ बच्चा चिल्लोपन अलिक ज्यादा राम्रो बच्चाको क्वालिटी चाहिँ निस्किने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी राख्न चाहिँ एकदमै अनिवार्य छ, ताकि बच्चाले चाहिँ यसरी आनन्दले दुध खान सक्छ होइन। यहाँ एकदमै आनन्दले दुध खाइराखेको देख्न सकिन्छ। यो चाहिँ अनिवार्य, यो भनेको चाहिँ तेस्रो चरण हो। अब चाहिँ यो बच्चाले यस के हुन्छ, किन यो ठुलो ठाउँमा ल्याउनु हुन्छ, बच्चा आनन्दले माउले यसरी दुध सुती सुती एकदम मजाले दुध खुवाउन सक्छ है, पहिलो कुरो। दोस्रो कुरो हुन्छ बच्चालाई पनि यहाँ सेफ्टीमा यहाँ देख्नुहुन्छ यो बच्चाले पनि दाना खान स्टार्ट गरिसक्यो। यसरी भित्र यो टोकरीमा दाना खायो भने बच्चालाई चाहिँ के हुन्छ भन्दाखेरि दुध दाना भएपछि अलिकति ग्रोथ छिटो आउँछ होइन। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ तपाईँले बच्चा बेचुन्जेलसम्म, यहाँ देखाउँदैछु म बच्चा होइन, बेचुन्जेलसम्म अब यत्रो भइसकेसम्म पनि हामीले चाहिँ यहाँ राख्न मिल्छ। यो अब लगभग लगभग यो निकाल्ने बेला हुन आँट्यो होइन। यहाँ दाना खान्छ, यसरी दाना सनक्कै खाइसकेको हुन्छ। त्यसरी चाहिँ बच्चालाई चाहिँ हामीले यसरी 3 चरणमा प्रेग्नेन्ट भइसकेपछि अनि डेलिभरी हुने बेलामा र बच्चा ठुलो भइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले कन्टिन्यू राख्नुपर्छ। यहाँ अब यो भर्खर हामीले यसमा ल्याएको यहाँ ड्युरोको बच्चाहरू होइन, यसरी छ, यसरी भर्खर भर्खरै त्यो क्रेजबाट यहाँ किनभने यिनीहरू भर्खर 2 हप्ताको होइन, यसरी सुतिरहेको छ। एकदम यसको पनि 10 पिस छ, एकदम राम्रो छ।
क्वालिटी। यसरी चाहिँ हामीले 3 चरणमा चाहिँ बच्चालाई चाहिँ हैन बच्चालाई राख्न सकिन्छ, ताकि बङ्गुरको बच्चाको ग्रोथ एकदमै राम्रो आओस्, एकदम हेल्दी होस् र सम्पूर्ण कुराहरू चाहिँ मिलोस् भनेर। साथीहरू, तपाईँलाई के कस्तो भिडियो लाग्यो हैन, भिडियोको प्रतिक्रिया पक्कै पनि दिनु होला हैन। अनि तपाईँलाई कस्तो लाग्यो त यो सिस्टम? हामीले तिनवटा चरणमा चाहिँ तिन चरणमा चाहिँ हामीले पार गऱ्यौँ भनेदेखि बच्चा चाहिँ एकदमै राम्रो ग्रोथ आउँछ है साथीहरू। आजलाई भने चाहिँ एकदमै यो म जहाँसम्म लाग्छ अहिले साथीहरूले जति सहज तरिकाले चाहिँ बङ्गुरको पाल्ने योजनामा हुनुहुन्छ त्यो नभएर अलिकति त्यसलाई चाहिँ मोडल टाइपमा जानुभयो भनेदेखि चाहिँ तपाईँको आम्दानीमा पनि अलिकति अथवा बच्चा मरेन भने चाहिँ धेरै राम्रो हो होइन। त्यसले गर्दाखेरि आम्दानी बढ्छ। अलिकति मेहनत चाहिँ गर्नुपर्छ होइन। अलिकति सुरुमा यसलाई चाहिँ प्लानबद्धले तपाईँले काम गर्नु भने पक्कै पनि तपाईँ आफ्नो व्यवसायमा सफल हुनुहुन्छ है त साथीहरू।